कुरा यति बेलालाई बुझ्न जरुरी छ। एउटा चाहिँ डाँडापरीको यति बेला स्पेसली बुझ्न जरुरी छ, एउटा माई पूजा भन्ने बुझ्न जरुरी छ र एउटा कुलदेवता भन्ने बुझ्न जरुरी छ। र कुलदेवताको कालीको पूजा दासीकोटको एकदम कोटमा मन्दिर बनाएर विधिवत रूपमा कालिकाको त्यहाँ जाने गरी मन्दिर बनाउनु पर्ने हुन्छ। त्यो भयो भनेपछि यो व्यवस्थित हुन्छ। नम्बर 1। नम्बर 2, यो मन्दिर जो बनेको छ यो स्पेसल थानापति भनिने डाँडापरीका, हामी उतापट्टिकाले यता डाँडापरी भन्ने भयो भने डाँडापरीकाको स्पेसल रूपमा राख्नुपर्छ। र यसमा एकदम मूर्ति हुँदैन होइन, किन यो बाह्य रूप हो। हामीले कुराहरूलाई लुकाउन छिपाउन गर्न थाल्यौँ भने इतिहास मोडिन्छ, बिग्रिन्छ होइन। त्यो भावनाले जस्ताको तस्तै पुस्ता हस्तान्तरण गर्नुपर्छ। र परापूर्वकालदेखि थानापति भनेर जो शिला राख्नु भएको छ तिनी शिलालाई पनि जस्ताको तस्तै राख्नुपर्छ, त्यसलाई दायाँ बायाँ गर्न हुँदैन। र अलिकति केही आकर्षक पनि राखौँ भनेपछि तदनुसारका शिलाहरू पनि ल्याएर आकर्षक शिलाहरू राख्न सकिने भयो। र चाहिँ यो उसमा मन्दिरमा एकदम गोत्राकार ऋषिको मूर्ति पनि राख्नु हुँदैन, किनभने लोक धेरै छन्। तपाईँको स्वर्गलोक के भनेको के हो, प्रेत लोक के हो, पितृलोक के हो, दिव्य लोक के हो होइन, यो त धेरै छन् नि। यो बसेर थुप्रै चर्चा गरौँला, पण्डित सहित पनि बसेर गर्न सकिन्छ, गरौँला। सबै कुरा एउटै हुने भइदिए भए यो अलग अलग लोक लोकान्तर किन भयो त होइन। हो त्यो एउटा सप्त सागर छ, सप्तद्वीप छ, हो त्यो भएको हुनाले छोटकरीमा पञ्चपर्व सहितको गोत्राकार ऋषिको अलग्गै यदि मैले बनाएर राख्नुपर्छ, किनभने उनीहरू दिव्य लोकमा यदि मैले उनको बास हुन्छ होइन। अब डाँडापरीका बाह्य रूपमा रहेका यदि के भनेपछि जो चाहिँ थानापति भनेको त गति मुक्ति र मोक्ष नभएको हुनाले होइन, आत्महत्या गरेर यदि भने देहत्याग गरेको हुनाले, अब हाम्रै वंशबाट उनले चाहिँ आफ्नो वंशबाट आशा र अपेक्षा राख्ने भएको हुनाले उनले हाम्रै सन्तान सन्ततिहरूलाई बेला मौकामा मतलब दुःख दिने भएको हुनाले, किन उनले खान पाएनन् होइन, दुःख पाए, त्यस कारणले एकदमै दुःख दिने भएको हुनाले हामीले उनलाई पनि एकदमै सेवा समाखान गर्दै एकदमै आउने जो प्रचलन थियो त्यो पुस्ता हस्तान्तरण हुँदै अहिलेसम्म आएको छ। त्यो भएको हुनाले चाहिँ के अरे प्रेत योनिका कुरा, दिव्यलोकका कुरा होइन, ब्रह्मलोकका कुरा, शिवलोकका कुरा, यो सब लोक लोकान्तर धेरै छ। त्यो हुनाले अब जो मन्दिर बनेको छ एकदम राम्रो छ। र यहाँ चाहिँ के भने अब थानापति भनेको के हो, कहाँ छ त, कस्तो छ त भनेर भोलि सुर्खेतका दाइ भाइले, महेन्द्रनगरका दाइ भाइले, विराटनगर मोरङका दाइ भाइले अब हाम्रो ऐतिहासिक थलो हो, योभन्दा अर्को हामीले भेटाउन सकेनौँ, त्यो खोज्न पर्छ होइन, खोजौँला। तर भएको हुनाले ल दानसिङमा जाऊ न त, जस्तो मैले भन्ने भए दाङकै मान्छे अरू पनि आउलान्। हो त्यो भएको हुनाले थानापतिको चाहिँ पूजा आराधना कसरी हुन्छ भन्दाखेरि झारधुप खिर रोटीसित पूजा हुन्छ, रातो ध्वज त्यहाँ चढाउनु हुँदैन। रातो ध्वज भनेको शक्तिको प्रतीक हो। त्यो भएको हुनाले सेतो ध्वज चढ्छ यहाँ थानापतिलाई, सेतो ध्वज चढाउनु पर्छ, झारधुप खिर रोटीसित पूजा गर्नुपर्छ। नितान्त यो थानापतिको मन्दिर हो र थानापतिको मन्दिरकै रूपमा यसलाई विकास गरेर लग्न सकियो भने कालान्तरमा भविष्यमा आएर हामी खरालहरूको लागि आन्तरिक पर्यटक एकदम स्थल पनि बन्न सक्छ र हाम्रा थाहा नपाएका एकदम भ्रममा परेका दाजुभाइहरू पनि यहाँ आउन सक्छन् र यहाँ बस्ने मान्छेले न्यूनतम पनि यो कुराहरू बुझ्न पर्यो र यहाँ आउने मान्छेलाई बुझाएर पठाइदिनु पर्यो, ताकि उनले चाहिँ महेन्द्रनगरबाट आएकाले महेन्द्रनगरमा गएर के भन्नु भने हामी दानसिङमा गयौँ, थानापति अथवा डाँडापरीको यो तरिकामा पूजा गर्ने रहेछन्, त्यो भएको हुनाले भनेर त्यहाँका मान्छेलाई यहाँ आएर हेरेकाले त्यहाँ प्रचार गरोस् वा भनोस्। नम्बर 1 यो गोत्राकार भनेको ऋषि भृगु स्त्रीपेताम भनेर दिव्य या चाहिँ ऋषि दुई किसिमका ऋषि छन् के। यो भरम त यहाँ यो छ, जति पनि यो चाहिँ के भने फेसबुक एकदम मेरो अध्ययन छ, यो फेसबुकमा के छ भने ग्रह नक्षत्रसित तादात्म्य गरिएका सप्तर्षिहरूलाई जोडेर कुरा अगाडि सारिरहन्छन्। तर केएल बासम भन्ने एउटा अमेरिकन एकदमै के अरे नागरिकले दिल्ली इन्डियामा बसेर 28 वर्ष रिसर्च गर्यो सप्तर्षि के हो त भनेर। रिसर्च गर्दाखेरि उसले एकदमै लास्टमा निचोड के दियो भने सप्तर्षि दुई किसिमका छन्, एउटा गोत्राकार सप्तर्षि छन्, एउटा चाहिँ के छ भने ग्रह नक्षत्रसित तादात्म्य गरिएका सप्तर्षि छन्। त्यो भएर ग्रह नक्षत्रसित तादात्म्य गरिएका सप्तर्षि अन्तर्गत हाम्रा एकदम सप्तर्षि पर्दैनन् अथवा हाम्रा एकदम भृगु ऋषि पर्दैनन्। भृगु ऋषि कहाँ पर्छन् त भन्दाखेरि गोत्राकार एकदम सप्तर्षिमा भृगु पर्छन्। अब भृगु त्यही भएर भृगुको यो वंश परम्परा चल्दै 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 आउने बेला कालान्तरमा वर्ष नाम गरेका एकदम ऋषि होइन, गोत्र भनेको गोठबाट आएको छ। जस्तै योग भनेको के हो भने योगको बारेमा कहीँ बोल्नु पर्यो भने योग भन्ने शब्द कहाँबाट आयो त भन्दाखेरि युज धातुबाट आयो भने जस्तै गोत्र भन्ने गोठबाट आएको छ। जस्तो कुन गोठको त, जस्तो चाहिँ अब भनौँ न यहाँ उदाहरण दिँदाखेरि काफल बोटे, तल्ला घरे अथवा माइका थाने भन्ने त छन् नि, यहाँ टिम्ला रुखे भन्ने छन् नि, खल्लुका हो, बाटामुनिका बाटामाथिका भने जस्तै अब छुट्याउनु त पर्यो नि। हो छुट्याउँदाखेरि चिन्ह चिनाउन सजिलो हुने भएको हुनाले हामी वर्ष ऋषिको एकदमै गोठबाट आएको हुनाले त्यही चाहिँ वर्षकोबाट गोठबाट अब कालान्तरमा आएर गोत्र एकदम भएको छ।
त्यसमा पञ्चपर्व पर्छन्, वर्ष अरू च्यवन जमदग्नि भार्गव एकदम पञ्च ऋषि पर्छन्। त्यो भएको हुनाले चिज यो छ। र एकदम अब के भनेपछि ती ऋषिलाई अलग राख्नुपर्छ। गणेश मन्दिरमा जाने के भने शिवलिङ्गलाई जहिले पनि जलधारी उत्तरतिर फर्केको हुनुपर्छ, होइन? नन्दीको मुख पूर्वतिर फर्केको हुनुपर्छ। वास्तु मिलेन भने पनि गर्न खोजेको त हामीले राम्रो हो, तर जाने के भनेपछि कहिले काहीँ एकदम के भनेपछि नराम्रो भइदिन्छ क्या, तारतम्यता एकदम तारतम्य मिलेन भने। त्यो भएको हुनाले यो पनि अब जो बनाएको छ गणेश मन्दिर यो पनि ठिकै छ। अब यज्ञ मण्डप उता जो बनाएको छ त्यो पनि ठिकै छ। अब हाम्रा दानी दाताहरूले जग्गा पनि निःशुल्क उपलब्ध गराइदिनु भएको छ। यत्रो महायज्ञ लगाउनु भयो, यहाँहरू सबैलाई म उपस्थित हुन नसके पनि भावना र मन चाहना हुँदाहुँदै पनि आउन सकिएन मेरो स्वास्थ्यको कारणले, त्यो एउटा कुरा रह्यो। यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो अनुरोध के छ भने कालान्तरमा यो पर्यटकीय स्थल आन्तरिक पर्यटकीय स्थल मात्रै नभएर भोलि हामीले कुल परम्परालाई कति पनि तोडमोड नगरेर एकदमै बरकरार राख्न सक्यौँ भने भोलि विदेशीहरू पनि यहाँ चाहिँ तपाईँको के भनेपछि पर्यटनको रूपमा आउन सक्ने सम्भावना देख्छु मैले। किन देख्छु भनेपछि अहिले फ्याक्ट्री कस्तो यो बोल्ने बेला नाम आएन हाम्रो छ नि ट्रम्पको त्यो सल्लाहकार एलन मस्क, एलन मस्क एकदमै इन्डियामा आएर तपाईँहरूलाई थाहा छ कि छैन, एकदमै 12 वर्षसम्म बसेर अध्ययन गरेको छ तन्त्रको बारेमा, 12 वर्ष, तर हामीलाई थाहा छैन। मोदी प्रधानमन्त्री हुनुभन्दा एकदमै के अरे 6 महिना कि कति वर्ष एकदमै मुक्तिनाथमा बसेर तपस्या गरेको छ, तर हामीलाई थाहा छैन, होइन?
तान्त्रिकद्वारा सब।
हो, ठिक त्यस्तै प्रकारले भोलि विदेशीहरू पनि आउन सक्छन्, तर हामीले आफ्नो संस्कृति आफ्नो परम्परालाई हामीले छोड्दै छोड्दै गयौँ भनेपछि अब त्यो चाहिँ के हुन्छ भने अब कौन पुसे खेसेर त्यसको महत्त्व मतलब घट्छ क्या, मैले भन्न खोजेँ महत्त्व घट्छ। त्यो भएर गुरुङले, राईले, लिम्बूले सबैले अब नेवारले काठमाडौँ त म त इन्चार्ज भएर बसेको एकदम 6 महिना जति त्यहाँ बस्दाखेरि नेवारहरू राजनीतिक रूपले कोही मन्त्री भएका पनि छन्, कोही संसद भएका पनि छन्, कोही सचिव छन्, सहसचिव छन्, तर त्यहाँको चाहिँ नेवारहरूको एकदम त्यो पुजारी गर्ने बेला त्यहाँको चाहिँ वज्राचार्य होइन दाजु, वज्राचार्य त भन्छन्, वज्राचार्यहरूले चाहिँ भन्यो भनेपछि अकाट्य हुन्छ त्यो कुरो। त्यो भएर चाहिँ पुर्खाको एकदम नासो पुर्खाले पुस्तालाई हस्तान्तरण गरेको हुन्छ, जसलाई पुर्खाले हस्तान्तरण गरेको छ आफ्नो नासो त्यसले त्यसलाई त्यही रूपले अगाडि बढाउनु पर्छ। अनि त्यसैको एकदम के भन्छ महत्त्व बढ्छ, महत्त्व बढ्छ, महत्त्व हुन्छ। जस्तो तलेजु भवानीका कुरा हामीले सुन्छौँ, त्यहाँकै सधैँभरि पूजा हुन्छ। अर्को कुरा यहाँ विकृति यदि भने के आयो भने मैले त गैँडाकोटमा पनि यदि भने धेरै पटक भने अब म थाकेँ, कुलको पूजा दैनिक गर्नुहुन्न है हजुर। कुलको पूजा दैनिक गर्न थाल्नुभयो भने भ्रष्ट भयो कुल। किन भन्दाखेरि यसको आधार र प्रमाण के भन्दाखेरि कालिकाको उपासक प्रतिपदा किन पितृ औँसीसम्म पितृपक्ष मानिन्छ, देवकार्य गर्न मिल्दैन। प्रतिपदाका दिन यदि भने कपाल फालेर नङ सङ काटेर होइन नुहाइ धुवाइ गरेर यदि भने स्वयं पाक एक छाक खाएर बस्नु पर्यो, आफ्नै हातले पकाएर, एक प्रकारले क्रिया बसे जसरी गर्ने कर्म छन् क्या हाम्रा, हो गर्नु पर्यो। अनि द्वितीयका दिनबाट यदि भने ढोका खोल्नु पर्यो मन्दिरको, पहिला धुप गरेर मात्रै खोल्ने, आज्ञा त लिनु पर्यो नि भगवानसँग देवतासँग, अनि ढोका लिने खोल्ने, अनि सरसफाइ आदि इत्यादि जे जे गर्न छ गर्ने। अनि त्यसपछि त्यो पुजारीले आफै पकाएर खानुपर्छ, अरूले पकाएको खान हुँदैन। अनि सकभर यदि भने त्यो पुजारी यदि भने के भनेपछि मन्दिर परिसरदेखि बाहिर जस्तो यो धर्मशाला बनेको छ, एउटा चाहिँ के भनेपछि पलङ गराएर एउटा बिस्तारा गराएर यहीँ यदि भने सुत्ने, यहीँ खाने, यहीँ बस्ने। सकभर यदि भने सकिन्छ भने अरूसित पनि नछोइने। पुजारी भनेको धेरै नबोल्ने, धेरै बोल्दाखेरि कहिलेकाहीँ यो सरस्वती यदि भने जिब्रामा बास गरेकी हुन्छन्, कहिले भन्दा यदि आवेगमा आएर यदि भने अपशब्दहरू निक्ल्यो भने पनि त्यो राम्रो मानिँदैन र हुँदैन पनि, होइन। पुजारीका पनि आफ्ना निष्ठ र कर्म छन्। त्यो भएर अब के भनेपछि मैले त सुर्खेतका दाजुभाइलाई पनि भन्ने, अनि रातभरि यदि मेरो घर श्रीमतीसित एउटै पलङमा सुत्ने, बिहान आएर जय कालिका देवी भनेर धुप हल्लाउने, त्यो त अनिष्ट भइहाल्छ नि। ब्रह्मचर्यमा बस्नुपर्छ। दुई छाक खान निषिद्ध किन गरियो? अधिक भोजन खायो भनेपछि र गरिष्ठ भोजन खायो भने स्वप्न दोष हुन्छ। आज चाहिँ हाम्रै वंशमा कुनै दाजुभाइको यदि मृत्यु भयो भने हामीले 13 दिनसम्म जुठो बार्छौँ कि बार्दैनौँ, अथवा नुन छोड्छौँ कि छोड्दैनौँ? हो, त्यो चाहिँ वीर्यमा यदि जीव हुन्छ, प्राण हुन्छ। सपना दोष भयो भने त्यसको पनि दोष लाग्छ। त्यो भएर अधिक भोजन नगर्नु, गरिष्ठ भोजन नगर्नु, ताकि स्वप्न दोष नहोस्। स्वप्न दोष भयो भने त एक हिसाबले त्यो जीव हत्या भइहाल्यो नि, आफ्नै वंशमा होइन जीव हत्या भयो। जीव हत्या हुन बित्तिकै त्यसको दोष लाग्यो। हो, त्यो भएर कतिपय गुप्त कुराहरू छन्, कतिपय चाहिँ के भनेपछि महिलाहरू भएको ठाउँमा शारीरिक रूपले बोल्न नमिल्ने कुराहरू पनि छन्, होइन। त्यो भएको हुनाले तति पनि एउटा इसाराको रूपमा होइन, मैले एउटा सन्देशको रूपमा यहाँ यति कुरा यति भनेर राखेँ, राम्रो राखेँ, जात्रो राखेँ, होइन। त्यो भएर कुलको पूजा यति भनेको चैत्र अष्टमी र तपाईँको आश्विन एकदम शुक्ल पक्षमा एकदम मात्रै दुई पटक मात्रै पूजा हुन्छ, दैनिक पूजा पनि हुँदैन। पितृको पनि एकदम त्यो जिस्याए जस्तो हुन्छ, दुला पसेको सर्पलाई एकदम लट्ठीले जिस्याए जस्तो हुन्छ।
पितृको पनि यदि उनको आफ्नो एकदम तिथि छ, उनको बार छ। अर्को कुरा यहाँ चाहिँ के छ भनेपछि मैले त हल्का ज्योतिष पनि धेरै कुरा अध्ययन नगरेसम्म कुरा आउँदो रहेछ।